परमेश्वरलाई महिमा भएको होस् कि उहाँले हामीलाई यसरी उहाँको महिमाको निम्ति एउटै ठाउँमा भेला गर्नुभएको छ, उहाँको नाउँमा हामीलाई यसरी बाँध्नु भएको छ, उहाँको प्रेमले हामीलाई खिची ल्याउनु भएको छ है। परमेश्वरलाई धन्यवाद दिनेछौँ हामी त्यसको निम्ति। अनि साथै यो समयमा हामी सबैजना हामी आफ्नो आँखा चिम्लनेछौँ अनि हामी उहाँलाई धन्यवादको भेटीहरू हामी उहाँलाई चढाउनेछौँ। अनि जसै हामी उहाँलाई महिमा अनि प्रशंसा दिन्छौँ, हामी उहाँको त्यो क्यारेक्टर, उहाँको त्यो स्वरूपलाई हामी जान्ने हामी कोसिस गर्नेछौँ। अनि जुन उहाँको स्वरूप छ हामी उहाँलाई त्यहीको निम्ति हामी उहाँलाई महिमा दिनेछौँ। अनि हामी उहाँलाई धेरै कुरासँग हामी दाँच्छौँ। हामी परमेश्वरलाई भन्छौँ कि उहाँ हाम्रो असल बुवा हुनुहुन्छ, उहाँ हाम्रो असल पिता हुनुहुन्छ, हाम्रो असल मित्र हुनुहुन्छ, हाम्रो असल गोठालो हुनुहुन्छ। तर उहाँको एउटा त्यो स्वरूप छ जो कोही कुरासँग दाँच्न सकिँदैन, अनि त्यो उहाँको पवित्रता है। उहाँ एकदम पवित्र, हाम्रो पवित्र पवित्र परमेश्वर हुनुहुन्छ। अनि उहाँको पवित्रता एकदम महान छ। अनि उहाँको पवित्रता यतिसम्म महान छ भनेदेखि हामी जान्न सक्छौँ कि उहाँको त्यो पवित्र र त्यो अनमोल रगतको कारणले गर्दा हामी धोई अनि पखालिएका छौँ। अनि हामी उहाँलाई धन्यवाद दिनेछौँ यस समय। जियो प्रभु, हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद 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 दिँदछौँ। यस समय हामी हजुरको सामु आउँदछौँ बुवा, अनि तपाईँलाई महिमा हामी चढाउँदछौँ, किनभने त्यो महिमाको योग्यको तपाईँ हुनुहुन्छ। अनि स्वर्गमा विराजमान हुने हाम्रो परमेश्वर तपाईँ जो स्वर्ग छोडी आउनुभयो हाम्रो निम्ति प्रभु, अनि तपाईँको त्यो अनमोल रगतको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जसद्वारा तपाईँले हामीलाई धोई पखाल्नु भएको छ, जसद्वारा हामीलाई किन्नु भएको छ तपाईँले परमेश्वर, हामी तपाईँलाई धन्यवाद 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 दिँदछौँ। पवित्र आत्मा हामी हजुरलाई स्वागत गर्दछौँ यस समय। पवित्र आत्मा हजुरको अगुवाईमा हामी हरेकलाई गरिदिनु भएको प्रार्थना गर्दछौँ। पवित्र आत्मा हजुरले हामीलाई महिमा अनि प्रशंसा गर्न सिकाउनु भएको होस्। पवित्र आत्मा हजुरले हामीलाई डोर्याउनु भएको छ प्रार्थना गर्दछौँ। ओ हालेलुया, स्वर्गमा विराजमान हाम्रो परमेश्वर तपाईँलाई हामी धन्यवाद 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 दिँदछौँ। हाम्रो महिमाको योग्य हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद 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 दिँदछौँ। हामीलाई दलदली हिलोबाट तानी निकालिदिनु हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ हालेलुया, साँच्चै तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। ओ हालेलुया हालेलुया, तपाईँलाई धन्यवाद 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 प्रभु। हालेलुया, तपाईँलाई धन्यवाद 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 हामी दिँदछौँ। ओ हालेलुया, हाम्रो महिमाको योग्य हाम्रो परमेश्वर, हामी हजुरलाई उचाल्दछौँ। तपाईँको नाउँको बढाइ र तपाईँको नाउँको महिमा हामी गर्दछौँ। ओ हालेलुया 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 प्रभु, तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। अनि प्रभु तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, तपाईँले प्रकाश 4 मा प्रभु जसरी तपाईँले यूहन्नालाई त्यो प्रकाश दिनुभयो प्रभु, हामी त्यो प्रकाशलाई प्रभु हामी हेर्दछौँ आजको यस समयमा। ओ हालेलुया। अनि यसरी लेखिएको छ परमेश्वरको वचनमा, स्वर्गीय सिंहासनको दर्शन। त्यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुला थियो। मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। म तुरुन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लो र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। ती परमेश्वरका 7 आत्माहरू हुन्। सिंहासनको अघि तीव्र काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणी अनुहारको मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। यी चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्न योग्य हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले सृष्टि गर्नु।
बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आमेन। प्रभु हालेलुया। साँच्चै नै परमेश्वर, तपाईँ सिंहासनमा प्रभु विराजमान परमेश्वर, तपाईँ अति पवित्र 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 हुनुहुन्छ परमेश्वर। अनि हाम्रो महिमा र धन्यवादको भेटीको योग्य तपाईँ हुनुहुन्छ बुवा। ओ हालेलुया प्रभु, किन तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ र सबै सृष्टिहरू प्रभु तपाईँको इच्छा बमोजिम हुन आयो प्रभु। अनि हामी तपाईँलाई धन्यवाद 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 दिँदछौँ प्रभु, कि तपाईँ यति पवित्र र तपाईँ यति महान भइकन अनि परमेश्वर हामी जस्तो तुच्छ र पापीको निम्ति प्रभु तपाईँ आउनुभयो यस जगमा। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। हालेलुया।
परमेश्वर, हजुरको त्रिएकताको महिमा हामी गाउँदछौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, हामी हजुरको नामलाई उचाल्दछौँ प्रभु। यस समय तपाईँको पवित्रताको प्रभु हामी महिमा गाउँदछौँ। साँच्चै नै परमेश्वर, तपाईँ पवित्र, पवित्र, पवित्र हुनुहुन्छ अनि तपाईँको पवित्रताको बखान प्रभु हामी गर्न सक्दैनौँ। तपाईँको पवित्रताको प्रभु हाम्रो समझभन्दा पनि प्रभु कति उच्च छ अनि हाम्रो समझभन्दा पनि बाहिर छ प्रभु। तर तपाईँ यति महान हुनुहुन्छ प्रभु कि तपाईँले हामीलाई जान्न दिनुभयो कि तपाईँ यति पवित्र हुनुहुन्छ कि तपाईँको त्यो पवित्र र अनमोल रगतले प्रभु हामीलाई तपाईँले किन्नु भएको छ, हामीलाई धोई पखाल्नु भएको छ अनि हाम्रो सिन्दुरे रङको पापहरूलाई प्रभु तपाईँले हिउँ जस्तो सेतो तुल्याइदिनु भएको छ प्रभु। अनि साँच्चै नै तपाईँ त्यो महान परमेश्वरको हामी धन्यवाद गर्दछौँ। तपाईँ त्यो महान परमेश्वरको महिमा हामी गर्दछौँ। साँच्चै नै प्रभु, किनभने त्यो महिमाको योग्य तपाईँ हुनुहुन्छ। हाम्रो जीवनबाट प्रभु तपाईँ उचालिनु भएको होस्। यो प्रभु धन्यवादको भेटी हाम्रो हृदय भेटीबाट प्रभु तपाईँ उचालिनु भएको होस् अनि महिमित हुनुभएको होस्। हजुरको सभामा प्रभु एउटा सुगन्धित धूप सरह प्रभु भएको होस् भनी हामी प्रार्थना गर्दछौँ बुवा। अनि साँच्चै नै तपाईँको प्रेमले हामीलाई भर्नुभएको छ, तपाईँको आनन्दले प्रभु हामीलाई भर्नुभएको छ। अनि प्रभु तपाईँको त्यो प्रेम र आनन्दको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु सबै कुराको निम्ति। सारा आदर महिमा भक्ति प्रभु हजुरलाई चढाउँदै हामी प्रार्थना गर्दछौँ। हामीलाई सित्तैमा मुक्ति दिनुहुने हाम्रो नासरत प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।